यो हसिना सिमसार क्षेत्र हो। सुन्दरहरैंचा नगरपालिका वडा नम्बर 5 मा रहेको नमुना सामुदायिक वनमा रहेको यो हसिना सिमसारमा come back to the nature अर्थात् प्रकृतितर्फ फर्कौँ भनेर यसरी राखिएको छ र यहाँ हाँसका प्रकृति गेटमा राखिएको छ। हसिनाको नाम हाँसबाट भएको थारू भाषामा रहेको जानकारी गराइन्छ र यहाँ यी पृथ्वी प्रकृतितर्फ फर्कौँ भनेर सम्पूर्ण पृथ्वीको सङ्केत स्वरूप ग्लोब राखिएको छ। त्यो ग्लोबलाई दुई हातले समाइएको छ जहाँ हसिना सिमसार लेखिएको छ। सिमसारभित्र हात्तीका स्ट्याचुहरू राखिएका छन्, बाघका स्ट्याचुहरू राखिएका छन्। बस्नको लागि प्रतीक्षालय छ। केटाकेटीहरूको लागि, नानी बाबुहरूको लागि, खेल्नको लागि, हेर्नको लागि विभिन्न खालका उनीहरूले मन पराउने मोटु पत्लु लगायतका पात्रहरू छन्, जङ्गली जनावरहरू छन्। यो चाहिँ बन्दै गरेको जिप लाइन हो, निर्माणाधीन अवस्थामा छ। हालसम्म यो बन्न सकेको छैन, लामो समय भइसक्यो। यसरी बस्नलाई अरू पनि धेरै फलैँचाहरू बनाइएका छन्, प्रतीक्षालयहरू। यो सिमसारको यो पोखरीमा चाहिँ झार पलाएको छ। यो झारले गर्दाखेरि यसको शोभा चाहिँ हराएको छ। यो झार हटाउनु पर्ने देखिन्छ। गैँडा पनि छ, तर बाघ भन्दा गैँडा सानो भएको हुनाले यसको आवाज उठिरहेको छ, अर्को फेर्नुपर्छ भनेर। बाटोमा हिँड्नको लागि पेबल्स ओछ्याइएको छ, छेउछेउमा रेलिङ छ, जसका कारणले अशक्त, ज्येष्ठ नागरिक, बालबच्चा सबैलाई हिँड्न सजिलो हुनेछ। यो जलकुम्भी झारका कारण यो पोखरीको सौन्दर्य भने हराएको छ। जलकुम्भी झार हटाउनु पर्ने आवश्यकता देखिन्छ। सानो बाटा छन्। यो मुख्य जल यही हो, यसको हसिनाको जलस्रोतको मुख्य खोला यही हो। यसैलाई यहाँ थुनेर पोखरी बनाइएको छ र यो धेरैको आकर्षणको रूपमा रहेको चिम्पान्जी हो, तर यसलाई मानिसहरूले अङ्गभङ्ग गरेका छन्। यो पोखरी सिँचाइको लागि उपयोग हुन सक्छ। यसमा पानी जम्मा गरेर चाहिँ तल, योभन्दा तलको क्षेत्रमा सिँचाइ गर्नलाई सजिलो हुन्छ। यहाँ ड्याम बनाएर नौका विहार गर्न सकिन्छ, त्यो बाँकी नै रहेको देखिन्छ। यो चाहिँ निर्माणाधीन रहेको यो बाटो हो भने अघिको चाहिँ ट्री हाउस हो। यो पनि ट्री हाउस बनाउनलाई राखिएका यी सामग्रीहरू हुन्, निर्माण सामग्री। यो बन्दै गरेको ट्री हाउस हो। यहाँ जम्मा दुईवटा ट्री हाउस निर्माणाधीन अवस्थामा छन्, बनिरहेका छन्, जसले थप पर्यटक तान्न सक्ने विश्वास गरिन्छ। यो चाहिँ पान्डा र यो पान्डा राखिएको मूर्तिको यो चारैतिर भएका चित्रहरू चाहिँ त्यहाँ धेरैले छुट्याउन सकेको हुनुहुन्न। त्यहाँको चित्र विभिन्न खालका चित्रहरू छन्, आकृतिहरू छन्, त्यो हेर्न सकिन्छ त्यहाँ। यसरी यहाँभित्र खरायो पनि पालिएको छ। यहाँ मृग आउँदैछ, हरिण आउँदैछ यता खानको लागि, जहाँबाट यता तस्बिर भिडियो लिइँदैछ त्यता चाहिँ घाँस भएको हुनाले त्यो खानको लागि चाहिँ आउँदैछ। अलि डराइ डराइ आउँदैछ, हामीलाई नयाँ देखेर डराइ डराइ आउँदैछ। यसरी पर्यटक तान्नको लागि जङ्गली जनावरहरूलाई पनि यहाँ संरक्षण गरेर राखिएको छ। हरिण बिस्तारै अब यो रुखको हाँगाको बोक्रा खान खोज्दैछ, बोक्रा खाँदैछ यसले। नजिकैबाट यसलाई हेर्न, हरिणलाई हेर्न, छुन सकिने भएको हुनाले यसले पनि पर्यटकहरूलाई आकर्षित गर्न सक्ने अनुमान गर्न सकिन्छ। धेरै पर्यटकहरू, आन्तरिक पर्यटकहरू हरिण हेर्नको लागि पनि हसिना सिमसार क्षेत्रमा पुग्ने गर्छन्। अहिले पिकनिकको समय पनि भएको छ र धेरै आउने।